अनि पुलिसले कुटेको भनेर लेखिदिनै मानेको छैन डाक्टरले। हामीले हुलदुङ्गा मचाएर बल्ल बल्ल ल्याउनुहुन्छ कि पत्रकार ल्याउनु लेखिदिनु भएको छ होइन। अनि अब उहाँहरू घरबाट निस्वार्थ तरिकाले आउनुभयो, तपाईँको खल्तीकै पैसा निकाल्नुपर्छ भन्नुभयो। हामीले लडाइँ गरेर यतिलाई चाहिँ गर्दा नि टिटी चाहिँ हामीले आफै किनेर लायौँ, अरू कुरा आफै गर्नुपर्छ भन्नुभयो। अघि एकजना टाउको उठेको बिरामी पुगेको थियो, कता पुगेको पत्ता छैन होइन।
अर्को रिफर
अब यो घाइतेहरू चाहिँ सबैलाई राज्यको कमजोरीले गर्दा भएको हो है, पुलिसले हानेर भएको घाइतेको उपचार मिलाउने कहाँबाट मिलाउनु पर्छ, निःशुल्क मिलाउनु पर्यो।
एकजुट बनाएर अनि।
के हो यसरी कुटेर थुपार्न पाएर उपचार पनि गर्दैन त, आनन्दले कुटेर सिद्धिएकिन्छ नि त जनता।
के को विषयमा आन्दोलन गर्दै गर्दाखेरि तपाईँहरूलाई पुलिसले के विषयमा कुट्यो?
यही हामीले निष्पक्ष छानबिन होस्, दोषीमाथि कारवाही होस्, निर्दोष मान्छे नफसाइयोस् भनेर रवि लामिछानेको पक्षमा बोलेको हामी,
मैले।
उसलाई फसाइएको छैन र बोलेको, प्रमाणसहित बोलेको हामी। अनि कतिजनालाई कुटिया छ, कसको ढाडैभरि सबै चोटै चोट थियो, उहाँको अहिले हात यस्तो छ, पछि नसा जाला, जीवनभरि उपचार गर्नुपर्ने क्रम होला, त्यसलाई कसले बेहोर्छ? यो सरकारको पक्षबाट भरतपुर अस्पतालमा निःशुल्क उपचारको व्यवस्था हुनैपर्छ। यस्तो अवस्थामा राखिन्छ भने कि सबै जनतालाई चित्त बुझाएर बिदा दियोस् होइन, चित्त बुझाउनु सक्दैन नि त, घाइते थुपारेर त हुन्न नि त, सरकारले त उपचारको व्यवस्था हुनु पर्यो नि त।
बताउनुहोस्, हामी के गर्न सक्छौँ? त्यो परिवार पुरासेनीको श्रीमती, हामी त्यो परिवारलाई केही सहयोग गरौँ, हामीले सकेको ठाउँबाट सहयोग गरौँ भन्दै म पुनः पुरासेनी भाइप्रति हार्दिक श्रद्धाञ्जली, श्रद्धा सुमन व्यक्त गर्दै यहाँहरू सबैजनालाई म धन्यवाद दिँदै भोलि फेरि पनि हामी 3 बजे यही ठाउँमा कार्यक्रम गर्दैछौँ। बिहान 7 बजेदेखि नै विभिन्न ठाउँहरूमा कोण सभा हुँदैछ। त्यसकारण यहाँहरू जहाँ जसरी सहभागी हुन सक्नुहुन्छ कृपया सहभागी लागि पनि म अनुरोध गर्दै म अझै एक हप्ता जति चितवन बस्छु, यहाँहरूलाई फेरि पनि भेटघाट हुन्छ, फेरि थप कुराहरू, फेरि थप जानकारी आएछ भने हामी फेरि यहाँहरूमाझ राख्ने प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय दिदी गीता बरालज्यूलाई। मेरोमा यहाँ सानो सूचना छ, बाइकको चाबी हराएको भन्ने सूचना मैले प्राप्त गरेको छु। त्यसैले कसैले बाइकको चाबी देख्नु भएको छ भने कृपया केही क्षण अघि म फेरि जानकारी गराउन चाहे, हामी सबैको ढुकढुकी।
देखिहाल्यो।